मैले मान्नुपर्ने, मैले ढोग्नुपर्ने सबैलाई मेरो एकदमै चाहिँ नमो नमो आशीर्वाद हो। I love you, I love you भन्ने कुरो जसले जसलाई पनि भन्ने हुन्छ, छिमेकीको बुढीलाई चाहिँ भन्नु हुँदैन। एकदम राम्रो हजुर। अनि त्यसपछि हाम्रो महेन्द्र छ्यामालाई फेरि मेरो सेवारो हो। छ्यामाले धेरै धेरै आशीर्वाद दिनुहुन्छ। सानैदेखि जहिले दसैँमा टिका लाउन जानुपर्छ, टिका लाएर हातमा थुकेर 5 रुपियाँ दिनुहुन्छ। सातो जान्छ है तेरो भन्नुहुन्छ। अनि त्यसै गरी हाम्रो चाहिँ नेपाल सरकारका चाहिँ मन्त्रीज्यू, मान्य मन्त्रीज्यू, श्री सहरी विकास मन्त्रीज्यू अर्जुन नरसिंह केसीज्यूलाई पनि स्वागत गर्न चाहन्छु। मेरो गृह जिल्ला हो यो। हजुर आएर जुन एउटा कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसमा पनि फेरि चाहिँ हाम्रो यलम्बर राजाको शालिग उद्घाटन, यलम्बर राजाको शालिग बनाएको झुकेर झन्डै मेरो अनुहार जस्तै बनाएको छ। कलाकार जो हुनुहुन्छ उहाँले बनाउँदा बनाउँदा मेरी भाषा हेर्नु भएको छ कि कता कता म जस्तै पो छ त। यलम्बर राजा पुकुले पुकुले खालको नि। र thank you कलाकार जो हुनुहुन्छ, जसले बनाउनु भयो उहाँको यो कलाको लागि एकचोटि जोरदार ताली बजाइदिनुपर्छ प्लिज। Thank you हजुर। अब मेरो दर्शक, मेरो भगवान, मेरो सबै मेरो I love युहरू, अनि त्यसै गरी चाहिँ यहाँ उपस्थित हुनुभएका सबैजनालाई चाहिँ यले सम्बतको यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। ताली बजाएर स्वागत गर्नुपर्छ। र त्यसै गरी ताली नबजाउ ल माइजू, तिमी चाहिँ के भयो कि माइजू चाहिँ आमा अनि के गर्छ भनेको भर्खर नयाँ चुरा लगाएको फुटो भने भन्दैछ। र यो कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनुको लागि जुन हाम्रो आयोजक संस्था अहोरात्र खटेर आज यति राम्रो कार्यक्रम यहाँ आयोजना भइरहेको छ, उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाउनुपर्छ प्लिज। र thank you विभिन्न मिडियाबाट, स्पेसली हाम्रो चाहिँ पूर्वको हिमशिखर टेलिभिजन र लगायत विभिन्न चाहिँ रेडियोबाट अहिले तपाईँहरूले घरमा बसेर बाख्रा चराउँदै सुनिराख्नु भएको छ भने नि म तकमे बुढाको नाति, हजुरहरूको साथी Wilson Bikram Rai, I love you very much. इङ्ग्लिसमा मलाई सबैभन्दा राम्रोसँग भन्न आउने नै I love you हो। यति धेरैचोटि भनेको छु कि आम्मा भन्दा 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 कहिले काहीँ त झुकेर सुँगुरलाई पनि चारो दिँदा I love you, सुँगुरलाई पनि क्या त्यो धेरै भनेर नि आम्मा। भर्खर चेन्नईबाट आएको आयोजकहरू सबैजना तर्सिनु भएको छ, मेरो फोन लागेन नि त, बागडुग्रा हुँदै आएको, चेन्नईमा पुगेको कि आम्मा मान्छेहरू त सबै हो, जुङ्गा भएको मात्रै पो छ नि त, जुङ्गा नभएकोलाई त मान्छे नगन्दो रहेछ त्यहाँ। त्यही भएर मैले त जुङ्गा अरू पनि थपेर सुँगुरको पुच्छर लगाइवरी गएको। अनि गएँ कि त्यहाँ एउटा चिज नपाउँदो रहेछ नि हौ, सुँगुरको मासु। आफू फेरि त्यो बेगर जाँदैन हो। अनि खोजेको पाइन पाइन पाइन, अनि बल्ल बल्ल एउटालाई सोधेँ मैले, नै मिल्ता यहाँ भनेको, क्या भनौँ, मेरो जस्तै अनुहार भएको मासु मिल्ता है नै मिल्ता है अरे। आम्मा म त नि फेरि सानैदेखि सुँगुरमा डबल एमए गरेको हजुरको। सुँगुर सम्बन्धी त म 3.5 घन्टासम्म ब्रिफिङ दिनु सक्छु। उस्तै पऱ्यो भनेदेखि डल्लै सुँगुर खाएर सिद्ध्याएर त्यसको भएभरको त्यो हुन्छ नि रौँ, त्यसको बुरुस पनि बनाइदिनु जानेको छु। त्यति धेरै राम्रो छ मेरो, हेर्नुहोस् होइन। फर्स्ट टाइम जिन्दगीमा I love you भनेको तकमे बुढाले सुन्नुहुन्छ? अब मेरो बाजे हो नि त, ओभर गिदी छ, कस्तो गिदी गर्छ भने हजुर म अलिकति कथा सुनाउनु पऱ्यो मेरो बाजेको है हजुर। जय नेपाल हजुर, नेपाल र नेपालीको सधैँ जय होस् हजुर। अनि हेर्नु त हँसाइ कति राम्रो छ हाम्रो मन्त्रीज्यूको, आम्मामा यो हँसाइ नै कान्तिपुर टिभीले किन्ला जस्तो छ। आम्मामा कति राम्रो मन्द मुस्कान। अहिले उहाँ हाम्रो मन्त्रीज्यूको हँसाइ हेर्दाखेरि कसम होइन, मन्त्रीज्यूको हँसाइ हेर्दाखेरि मलाई अहिले भर्खर 12 पास गरेको केटो जस्तै लाग्दैछ। भर्खर 12 पास गरेर 13मा गएको केटो हुन्छ नि, हँसिलो मन्द मुस्कान हल्का। आम्मा मन्त्रीज्यू एकदम राम्रो छ। यति भनिसकेपछि मन्त्रीज्यूले जाने बेलामा ल भइगयो राम्रो गर्यो नानी, यो कोट लैजाऊ भनेर दिनुहुन्छ जस्तो भन्छ। मन्त्रीज्यू त यति मनकारी हुनुहुन्छ फेरि साँच्चै भनेको, ए लैजाऊ तिमीले राम्रो गर्यौ बाउ लैजाऊ। अब धेरै कुरो नभनौँ होइन, तकमे बुढो चाहिँ मेरो बाजे हो होइन, बाजेले दिएको हल्का एक दुईवटा कथा भन्छु ल। छ्यामा छ्यामा नरिसाउनु नि फेरि, दसैँमा आउँदाखेरि टिका लगाइदिनु। मेरो छ्यामा आमा नि, मेरो छ्यामा मेरो एकदम डबल रिलेसन, म राईको छोरो लिम्बूको भान्जो, मेरो छ्यामा फेरि आमा नि लिम्बूको छोरी राईको छोरी लिम्बूको बुहारी। मैले जस्ट टेस्ट गरेको मात्रै, हाम्रो यता मन्त्रीज्यूलाई थाहा छ कि छैन भनेर। मन्त्रीज्यूले नै मिलाउनु भयो भने चाहिँ हजुरलाई धेरै थाहा छ हाम्रो झापाको। अब म चाहिँ खास तकमे बुढाको नाति हो होइन, चेसमा खोल भन्दैछ, को कसलाई हेर्नु पर्यो?
सबैलाई थाहा छ त मेरो आँखा अनि भुनी सुँगुरको जस्तो छ भनेर। पुरा चस्मा खोल भन्दैछ। आमा चस्मा खोले पनि के नखोले पनि के, आँखा लिपेको जस्तै छ। अनि बनाउँदा बनाउँदै चिर्नै बिर्स्यो क्या। परबाट हेर्दाखेरि त आमा नि यसले पनि आँखा देख्छ र जस्तो छ मेरो, त्यही भएर चस्मा लाएर हिँड्छु खास चाहिँ होइन। अब तकमे बुढोले first time I love you भनेको, बाप रे बाप, मेरो बाजे हो नि त होइन। फर्स्ट टाइम बाजे कसरी I love you भन्नुभयो भनेर भनेको कि अरूलाई नभउन् कि केटा अप्ठ्यारो छ गाथा। के अप्ठ्यारो छ अनि? अप्ठ्यारो भनेको के काँडामा टेकेर I love you भन्नुभयो क्या हो? होइन नि। अनि जिन्दगी लाइफ जिन्दगी first time I love you भनेर गयो कि मनदेखि मन पराएको भन्नु आँट्न आएको, बल्ल बल्ल अब चाहिँ भन्छु भनेर गएँ। टाढे घर छ कि फेरि, टाढे घर लौरेक छोरी खुकुरी करास भएको घर, घरको अगाडि सजाउँदै खुकुरी राखेको छ, भित्र कति खुकुरी होला त्यसको। अब I love you त भन्नु पर्यो भनेर ठ्याक्क गएँ। कहाँको भन्नु नि फेरि, कहाँको भन्नु नि, यलम्बर चोकको मास्तिरपट्टि लौरेको घर छ। अब तलपट्टि गइरहेछु धमकमा हेर्नु अब होइन, हाम्रो छ आफ्नै चमक, त्यसैले त भनेको नि दमक नानी। गयो नानी I love you भन्नु भनेर तलपट्टि बसेर सिटी बजाउनु पर्दो रहेछ नि त केटी बोलाउनु त फेरि। अब सुन्दैन त्यो चाहिँ फेरि के गर्दैछ भन्नु नि, जाँड छान्दैछ माथि। जाँड छान्नुलाई पनि छान्ने हो त होइन नि, नेटको झोलामा दिँदैछ। जाँड छान्दैछ, म उसको बाउलाई जाँड छान्दैछ, म तलतिर बसेर गर्छु। सुने पो, मेरो भन्दा उसको जाँडको हल्ला बढिरहेछ। फेरि पनि गरेको त त्यसका बाजेको तीनचोटि सिटी बजाएको त एउटा गाडी नै बेक गर्यो। अनि कुन चाहिँ खलासीले सिटी बजाउँदैछ भनेर गाडी बेक गर्यो, केटी सुन्दैन। मेरो पालो, है साइली सुनेन। त्यसको कोड नेम चाहिँ फेरि सुटुनी साइली थियो कि। हाउ सुटुनी साइली तल झर्न हौ भनेको बल्ल सुन्यो। सुटुनी साइली तल झर्ने बित्तिकै आ भन भन्छ जाँड यसो गर्दै। खास चाहिँ एउटा कुरा भनौँ कि भनेर आएको, अनि सन्चै छ, अब मनमा छ मुखमा आए पो, अनि सन्चै छ भन्यो। अनि बाउलाई सन्चै छ, बाउलाई अहिलेसम्म चाहिँ ठिकै छ, जाँड खाइरहेछ, एकछिनमा चाहिँ अलिक बिसन्चो हुन्छ होला। आफू चाहिँ फेरि I love you भन्नुको लागि भनेर नि नानी, उसलाई I love you भन्नु भनेर मात्रै दुई सेर जाँड खाएर गएको छु। त्यत्तिकै त आँट आउँदैन नि त। दुई सेर खाएको कि नानी भुलुक भुलुक भइसक्यो, मुखसम्म आइसक्यो, तर भन्नु आएन। अनि आमालाई सन्चै छ, सन्चै छ, आमालाई पनि सन्चै छ, छिमेकीलाई पनि सन्चै छ, बाँकी कुरा भन्न के भन्न आएको भन्छ केटी। अनि भने आई भनेको आनी भन्छ। अब गाँठो पर्यो घाँटीमा, हेर्नु है नानी, लप भन्दै भनेको आनी भन्यो केटीले। फेरि यु भनेको केटीले के भन्छ भनेको त सुठुनी साइली त सबै जोडेर भन्न अरे, सबै जोडेर भन्दै I love you गरेर आँखा यसो गरेको त आमामामा हात त यस्तो गर्यो कि यस्तो आँखा चिम्मो गरेको त बिस्तारै आँखा खोलेको त अर्को हात पनि खोलेको रहेछ यसो गरेर। त्यसका बाजेको साह्रै अप्ठ्यारो हो नानी, फर्स्ट टाइम लाइफ जिन्दगीमा I love you भनेको कि। अब मेरो बाजेको त अरू कथा त के भन्नु नानी, बहुत डेन्जर छ मेरो बुढो मान्छे। अस्ति एउटा कार्यक्रममा बुढोलाई लिएर गएको, अप्ठ्यारो पारिगयो नि। अनि कार्यक्रममा जाँदै थिएँ, जस्तो कार्यक्रममा गएको, हौ कहाँनिर हो यो यलम्बर चोक भनेर सोधेको, यहाँबाट यसो उँभो गरेर उँधो भन्यो कि मेरो अनुहार हेरेर त गर्छ त ल, अनुहार हेरेर रुनु थाल्यो एकजना त। अनि किन रुनु भएको तपाईँलाई तपाईँको भुपू प्रेमीको याद आयो हो मेरो अनुहार हेरेर भनेको होइन। अनि के भयो त भनेको तपाईँको अनुहार त ठ्याक्कै मेरो भुनी सुँगुर जस्तै रहेछ। कस्तो सुँगुरको याद आएर रुको त मेरो अनुहारले भनेको, अस्ति भर्खर मधुमल्ला जाने गाडीले किचिदियो नि त अरे। मेरो अनुहार कस्तो छ भन्ने मलाई थाहा छ। एउटा बच्चा लिएर आउनुभयो कि एकजना आन्टीले, ए यस्तो गरे उहाँ आयो, नमस्ते गर अङ्कललाई, नमस्ते हजुरको कस्तो फ्यान हो, बच्चा गर्दै थियो कि नमस्ते गर अङ्कललाई भन्नु, यस्तो ओठबाट त्यो अम्ला यस्तो निकालेर अरे हो मेरो अनुहारमा। आमा त डरायो नि त, ला नरिसाउनु ल मेरो छोरीले प्लिज नरिसाउनु। होइन किन रिसाउनु हजुर, पहिलो पटक भए पो रिसाउनु त। मेरो अनुहारै हेर्दाखेरि थुकु थुकु लाग्दछ, कहाँबाट अनि नमस्ते गर्छ बच्चाले।
कस्तो अनुहार छ भने नि बिहानै कसैले हेऱ्यो भने नि पुरा भर्खर निबुवा खाएर आएको जस्तो अनुहार छ। कहीँ दोकानमा गएर नि यस्तो गरेर साउनी के छ हालखबर भन्नुपर्छ कि मेरो अनुहारले बोनी भएको छैन भन्छ। किन भनेको अनुहार हेर्दै बाँकी माग्ने जस्तै छ।